नि सा प नि सा रे ग ग रे ग ग रे ग ग रे ग प ग रे सा रे रे सा रे रे सा रे रे सा रे ग रे सा नि सा सा नि सा सा नि सा सा नि सा रे सा नि ध सा। के छ भन्दा हुर्के बढेको चेलीलाई घरमा धेरै नराख्ने र उनीहरूलाई चाहिँ सकभर छिटै बिहे गरिदिने कि यो चलन छ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, हिमाल देख्न पाइयोस्। छायामा छायामा तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा। मैले चाहिँ उहाँहरूलाई होच्यार भन्न खोजेँ होइन। हाम्रो समाजमा के छ भन्दा निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, हे निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। हजुरको बिहे गर्दै
लभ गर्न चाहिँ गर्नुभयो, भगाउन चाहिँ भागम भन्दा मान्नु भएन। उता पनि त अप्ठ्यारो कुरा थियो होला नि। हामी छोरा मान्छेहरू कतिको बोझोकारी छौँ भन्ने कुराको उदाहरण पनि होला नि, कि होइन?
हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो। यसमा चाहिँ अब नाक कान घाँटी चुम्थे, सुन बन्न पाएँ। सुनलाई चाहिँ हाम्रो ओठसँग होइन कम्पेरिजन गरेको छ। जस्तै हजुरको नाक कान घाँटी छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भन्छु अझ मनका कुरा सुन्छौ भने तिमी।
त तपाईँले क्लास लिएर त्यस्तो सङ्गीत सिक्नु भएको छ कि?
मैले त्यस्तो तू ये मुझको बता दे चाहूँ मैं आना, अपने तो दिल का पता दे। शून्य शून्य भो मन तेरा फितूर जब से चढ़ गया रे, तेरा फितूर। अब हजुरको कहिलेकाहीँ गर्दा गर्दै पनि हुँदैन होइन, त्यसमा चाहिँ अब आफैलाई दोष त दिन मिल्दैन, गर्दा गर्दै पनि भएन नि। अब सबै कुरालाई साथ दियो भने।
सबै कुराले साथ दियो भने।
अभी मुझ में कहीं बाँकी थोड़ी सी है जिंदगी।
अनि त्यसैको कोखामा एउटा बटन हुन्छ, त्यो बटनलाई पनि दबाइदिनु पर्यो। त्यसपछि विभिन्न भिडियोहरू आउँछन्, मजाले हेरेर बस्नु पर्यो है।
नमस्कार, म सबिन छेत्री। तपाई अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Lakeside TV Nepal, Blue Sky Nepal र डेली अनलाइन मिडियाबाट हामीलाई एकैसाथ। र आज हामी त्यस्तो गायकसँग छौँ जुन गायकले अन्य गायकहरूको आवाज जस्तै निकालेर फेरि दुरुस्तै गीत गाउनुहुन्छ। नेपाली गायक गायिका मात्र होइन, भारतीय गायकहरूको पनि उस्तै आवाज निकालेर गीत गाउने क्षमता भएका प्रतिभावान गायकसँग आज हामी कुराकानीका लागि जोड्दैछौँ। आउनुहोस्, को हुनुहुन्छ उहाँलाई स्वागत गर्छु र परिचय उहाँसँगै मागेर कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ तपाईँलाई, आफ्नो परिचय दिनुहोला।
धन्यवाद। मेरो नाम दीपक काउसा मगर फ्रम तमघास।
तमघास गुल्मीबाट काठमाडौँमा हुनुहुन्छ, के को सिलसिलामा काठमाडौँ?
हजुर, यहाँ अहिले जापानिज ल्याङ्ग्वेज पढिरहेको छु, प्लस आफ्नै अङ्कलको स्टुडियो मन्जरी डिजिटल स्टुडियो होइन, यहाँ आएर अब आफूले पाएको चान्सहरू मिस नहोस् भनेर पाएको चान्सहरूलाई चाहिँ होइन पिकअप गर्दै एक दुईवटा गीतहरू पनि रेकर्ड गरिसकेको छु।
हजुर हजुर
र अहिले फिलहाल चाहिँ नाक कान घाँटी चुम्थे भन्ने गीत रेकर्ड भइसकेको छ र त्यसको मास्टरिङ मेरो आफ्नै भाइ रुबिनजी मगर अर्थात् विक्रम भाइले मास्टरिङ गरेर आज त्यसलाई फाइनल गरिसक्नु भएको छ र केही दिनमै त्यसलाई हामीले बजारमा ल्याउने जमर्को गरिरहेका छौँ।
हजुर, त्यो तपाईँको आफ्नै कम्पोज लिरिक्स?
मेरो कम्पोज होइन, मेरो अङ्कल पवन मगर विवशको कम्पोज
हजुर,
लय र हुन्छ नि जुन गाउने भोकल, त्यो चाहिँ मेरो रहेको छ।
भोकल चाहिँ तपाईँले गर्नुभएको।
हजुर,
त्यो गीतलाई थोरै सुनौँ न। मैले अघि पनि भने भूमिकामा धेरै गायक गायिकाहरूको आवाजमा गीत गाउनुहुन्छ भनेर। पहिला तपाईँको त्यो नाक कान घाँटी चुम्थे नुन भएको भए है, यस्तै के त हुन्छ।
हुन्छ। यो गीत गाउनुभन्दा पहिला म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भन्दा, यो गीत हामीले समाजमा विकृति फैलाउनको लागि होइन कि ताकि हजुरहरूलाई एकदम इन्टरटेनमेन्ट होस् भनेर हामीले अलिकति थोरै छाडापनको शब्दहरू लिगेर हामीले यस गीत बनाएका छौँ, होइन?
पहिला सुनौ, त्यस पछाडि के पन छ भन्ने कुरा स्पष्ट हुनेछ।
ओके, बाँकी गीतबाट। नाकान घाँटी चुम्थे सुन बन्न पाए, नाकान घाँटी चुम्थे सुन बन्न पाए, अझै तिम्रो जिब्रो चुम्थे नुन बन्न पाए, अझै तिम्रो जिब्रो चुम्थे नुन बन्न पाए, अझै कहाँ कहाँ चुम्थे तिमीलाई के थाहा, अझै कहाँ कहाँ चुम्थे तिमीलाई के थाहा, तिम्रो निम्ति नुहाउने साबुन बन्न पाए, तिम्रो निम्ति नुहाउने साबुन बन्न पाए, नाकान घाँटी चुम्थे सुन बन्न पाए, सुन बन्न पाए, अझै तिम्रो जिब्रो चुम्थे नुन बन्न पाए, अझै तिम्रो जिब्रो चुम्थे नुन बन्न पाए। यति।
तपाईँले अघि भने जस्तै केही शृङ्गारिक शब्दहरू प्रयोग भएको रहेछ, केही साहित्य छ यसमा, भन्न खोजिएको कुरा अर्कै छ।
हजुर, यसमा चाहिँ अब नाक कान घाँटी चुम्थे सुन बन्न पाए। सुनलाई चाहिँ हाम्रो ओठसँग होइन कम्पेरिजन गरेको छ। जस्तै हजुरको नाक कान घाँटी भनेको चाहिँ अब हजुरको एकदम
जो सारमा ती वस्तुहरू बन्न पाइदिएको भए म तिम्रो यति नजिक हुन पाउँथेँ कि भन्ने हो है।
हजुर
कहिलेदेखि गीत गाउन थाल्नुभयो तपाईँले यसरी?
मैले क्लास 6बाट।
6 कक्षामा पढ्दादेखि नै साङ्गीतिक यात्रा तय भयो तपाईँको।
हजुर,
गुल्मी तमघासबाट यहाँ आयो भन्नुभयो, तमघास नै तपाईँको घर कि?
होइन, तमघासमा चाहिँ पढेको, घर चाहिँ हाडहाडे गाविस, धुरकोट गाउँपालिका।
हजुर, यो तपाईँको आफ्नै एल्बम आउने गीत सुनाउनु भयो, त्योभन्दा अरू के छ?
हजुर हजुर,
त्योभन्दा अरू के गाउनु भएको छ? के के छन् रेकर्ड?
त्योभन्दा अरू एउटा हुन्छ भन माया हुन्न नभन, अनि अर्को इआइआओ भन्ने गीत दुईवटा पठाएको थियो।
हजुर
त्यो गीतहरू चाहिँ त्यस्तो हामीले अफिसियल तरिकाले चाहिँ हामीले रिलिज गरेको छैन, तर आफ्नो प्राइभेटली अब प्रोग्राममा गएर गाउनको लागि चाहिँ रेकर्ड गरेको छ।
हजुर। अब चाहिँ एकैछिन अघि मैले दर्शकहरूलाई उद्घोष गरे अनुसार विभिन्न गायकहरूको आवाजमा दुरुस्त गीत गाउनुहुन्छ भनिसकेपछि त्यो कुरालाई पनि लागू गर्नुपर्छ। यहाँ लिस्ट छ मसँग केही, यो लिस्ट अनुसार म तपाईँलाई भन्दै जान्छु। राजेश पायल राईलाई पनि हामी लिस्टमा राखेका छौँ, तपाईँले उस्तै गाउनुहुन्छ भन्ने हिसाबले। त्यो गरौँ कि सुरुमा?
आदरणीय राजेश पायल राई दाईको गीत गाउनुभन्दा पहिला म उहाँलाई सम्झिन चाहेँ बाँकी गीतबाट। हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो बल्ल बल्ल भेट भो, धेरै पछि भेट भो दर्शन नमस्ते, बल्ल बल्ल भेट भो दर्शन नमस्ते।
यो अरूको आवाज उस्तै गाउँदा कतिको गाह्रो छ कि जो कसैको फ्यान भइसकेपछि उस्तै टोन आउनु स्वाभाविक हो के हो? कतिको मेहनत गर्नु पर्यो यो आवाज बनाउनलाई?
मेरो मतलबमा लाग्छ होइन, कसैको आवाज आउनु मेहनत गर्नु वा होइन हजुरको गाह्रो हुने भन्दा पनि एउटा गड गिफ्टेड भन्छ नि, यो चाहिँ भगवान्ले पनि माथिबाट केही दिएर पठाएको हुनुपर्छ।
तपाईँ खास फ्यान चाहिँ कसको, कोबाट प्रभावित हुनुहुन्छ विशेष गरी, यो जस्तै भन्न पाए हुन्थ्यो भन्ने?
म भन्न अब बलिउड सिङ्गरमा अरिजित सिंह होइन, नेपाली अभियसली राजपाल राई।
नेपाली।
अब उहाँकै गीतहरूबाट मैले धेरै आइडियाजहरू लिएँ होइन, उहाँकै गीतहरूबाट धेरै आइडियाजहरू अब कपी गरेर होइन मैले गीत गाउन सिकेँ होइन, यहाँसम्म आइसकेँ।
हजुर हजुर।
अब त्योभन्दा अरू पनि हुनुहुन्छ त्यस्तै अग्रज कलाकारहरू होइन, म अरूलाई पनि एकदम सम्मान गर्न चाहन्छु, तर म चाहिँ प्रभावित भएको चाहिँ राजपाल राई दाइ होइन।
विशेष तपाईँलाई गाउन मन लाग्ने पप गीत, सुगम सङ्गीतका गीतहरू अथवा अरू लोक पप टाइपका गीतहरू खास के हो तपाईँलाई इच्छा मनैदेखि के आउँछ?
मलाई त्यस्तो गीत गाउने भनेर यस्तो कुनै पनि बाउन्ड्री छैन होइन, मैले सबै खाले गीत गाउने गरिरहेको छु र मलाई एकदम मनपर्ने गीत यो नै हो भन्दा पनि कुन गीतमा होइन एकदम हुन्छ नि मिठासपन शब्दहरू र सबै दर्शकहरूले रुचाउने टाइपको गीतहरू चाहिँ म गाउने गर्दै आइरहेको छु।
हजुर। यति बेला प्रमोद खरेललाई सम्झौँ,
हजुर,
कुन गीत गाउनुहुन्छ उहाँको?
उहाँको पनि गीत गाउनुभन्दा पहिला उहाँलाई सम्झिन चाहेँ, किनभने मैले उहाँको एउटा उहाँ पनि एकदम आधुनिक र फिल्मी गीतहरूको क्षेत्रमा एकदम माथि पुगिसक्नु भएको आदरणीय व्यक्तित्व र the voice of नेपालको जजेस पनि हुनुहुन्छ, किनकि उहाँको गीत गाउनुभन्दा पहिला मैले उहाँलाई सम्झिन पर्छ।
कोच भन्ने चलन छ विशेष गरी भोइस अफ नेपालकै।
कोच सही कोच, र म उहाँलाई सम्झिनै पर्ने हुन्छ।
हजुर।
र बाँकी गीतबाट छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिम्रो भलो चाहने मान्छे, तिम्रो खुसी जता चल्छ उतै चल्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।
सङ्गीत सिक्नु भएको छ कि तपाईँ आफै गाउँदा गाउँदै गड गिफ्टेड त भन्नुभयो होइन, त्यो दिनुपर्छ स्वर, जन्मदै लिनुपर्छ एक खालको आवाज त तपाईँले क्लास लिएर त्यस्तो सङ्गीत सिक्नु भएको छ कि?
हजुर, मैले त्यस्तो हजुरको क्लास चाहिँ लिएको छैन म आफैमा भन्नुपर्दा, तर मैले आफैले रियाज गर्ने क्रममा होइन यहाँ काठमाडौँ आइसकेपछि आफ्नै अङ्कल चुमान काउछा मगरको थ्रोबाट चाहिँ होइन भोकल क्लास भन्दा पनि अब त्यसलाई भोकल क्लास भन्नै मिल्दैन, अब म त्यस्तो रेगुलारिटी पनि भएन।
हजुर।
क्लास चाहिँ अब लिँदाखेरि चाहिँ साह्रै गम गरेको होइन अनुभव छ, तर चाहिँ हजुरको अब सङ्गीत क्लास त अब 2 वर्ष 3 वर्ष होइन अब धेरै लिएर अब पर्फेक्ट हुन जरुरी छ अब त्यसको लागि। तर चाहिँ म त्यसरी अफिसियल तरिकाले लिएन, तर सङ्गीत क्लासको अनुभव चाहिँ छ।
सिक्ने कुरा चाहिँ सिकि नै रहनुहुन्छ, औपचारिक अनौपचारिक कुनै पनि हिसाबले।
हजुर हजुर, त्यसरी चाहिँ सङ्गीत क्लास नै लिन्छु भनेर चाहिँ एटेन्ड चाहिँ भएको छैन।
यति बेला फेरि म लिस्ट हेर्दैछु, सुगम पोखरेललाई सम्झौँ कि जस्तो लाग्यो। अघि भनेको बाचा पुरा गर्नै पर्छ, यहाँ धेरै लिस्ट छ लामो र उनीहरूको आवाज जस्ताको तस्तै गाउनुहुन्छ भनिसकेपछि दर्शकहरूलाई जिज्ञासा हुनसक्छ, किन धेरै कुरा गरेको होला, गाउन लगाए पनि हुन्थ्यो भन्न सक्नुहुन्छ होला।
हजुर
सुगम पोखरेललाई सम्झौँ।
हजुर हजुर, सुगम पोखरेल दाईलाई पनि सम्झिँदै उहाँको गीत गाउन गइरहेको छु। यो फिल्मी गीत हो, भन्छु आज मनका कुरा। हजुरहरूलाई पनि यो थाहा भएको गीत हो र सबैलाई पनि होइन मुख मुखमा झुन्डिएको गीत हो, एकदम भाइरल सङ थियो र म अहिले गाउन गइरहेको छु बाँकी गीतबाट। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो हो हो, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु अझ मनका कुरा सुन्छौ भने तिमी।
योजना के छ भविष्यको? तपाईँ सिङ्गर अथवा अरू केही व्यवसाय त गर्नै पर्ला, गाएर मात्र पनि के होला भन्ने सोच्नु भएको छ कि के छ?
गाएर मात्र त पुग्दैन, यो सबैलाई थाहा भएको कुरा हो। किनकि
कतिपयलाई त पुगेको पनि छ नि, फेरि त्यो सोच्नु भएको छैन? त्यो पुग्ने गरी आफूले गाउने कि नगाउने, टाइम दिने कि नदिने भन्ने पनि हुन्छ होला नि, कि हुँदैन?
टाइम दिने भन्दा पनि आफूले गर्दा गर्दै होइन, अब भयो भने अब राम्रै भयो होइन, म त्यसमा लाग्ने छु।
राम्रै पनि भयो, ग्यारेन्टी केही कुराको हुँदैन,
ग्यारेन्टी केही कुराको हुँदैन। अब हजुरको कहिलेकाहीँ गर्दा गर्दै पनि हुँदैन होइन, त्यसमा चाहिँ अब आफैलाई दोष त दिन मिल्दैन, गर्दा गर्दै पनि भएन भने अब सबै कुरालाई साथ दियो भने अवश्य यस देश नेपाल होइन, सिङ्गो राष्ट्रलाई चाहिँ मेरो तर्फबाट एउटा पृथक किसिमको म साङ्गीतिक कोसेली अर्थात् मेरो भोइसबाट चाहिँ सबैलाई होइन आनन्दित तुल्याउनेछु, मनोरञ्जन दिनेछु।
सबै कुराले साथ दियो भने मनोरञ्जन दिनुहुनेछ, आफ्नो क्षमता प्रस्तुत गरेर पनि ठिक छ।
हजुर
यति बेला शिव परियार, उहाँ पनि एकदमै लोकप्रिय गायक हुनुहुन्छ, उहाँलाई सम्झिँदै उहाँको आवाजमा कुन गीत गाउनुहुन्छ?
हजुर, ओके। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै।
ओके।
ओके, म शिव परियार दाईलाई सम्झिँदै यो गीत गाउन गइरहेको छु बाँकी गीतबाट। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन ढेर आज बिरानी भोकठै सँगै जल्दैछु तिम्रो यादमा, सँगै डुब्दैछु तिम्रो यादमा, सँगै सँगै मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा।
शिव परियारको मनपर्ने पक्ष तपाईँलाई के?
उहाँको गीतहरू होइन नेपाली पारामा अनि एकदम पृथक खालको, र उहाँको चाहिँ मलाई के मनपर्छ भन्दा उहाँ शास्त्रीय सङ्गीतलाई होइन एउटा नयाँ रूप दिने र नयाँ कोल्टेमा लैजाने एकदम ठुलो हस्ती हुनुहुन्छ शिव परियार दाई।
शिव परियार र प्रमोद खरेललाई छान्नु पर्यो भने, तपाईँले रोज्नु पर्यो भने, अथवा मान्नुहोस् एकछिनलाई टिक लाउनु पर्यो भने कसलाई लाउनुहुन्छ?
हजुर हजुर, मैले दुवैजनालाई नै
एउटा रोज्नु पर्नेछ, के भन्नुहुन्छ त्यहाँ?
एउटा रोजेँ भने शिव परियार दाई।
शिव परियार।
हजुर हो,
यति बेला हामी बलिउडतर्फ जाउँ होला। दर्शकहरूलाई नेपाली त धेरै सुनियो, इन्डियन गानाहरू पनि सुनौँ भन्ने लाग्न सक्छ। यति बेला अरिजित सिंहको कुनै एउटा गीत सुनाइदिनुहोस् न है।
म उहाँको दुईवटा गीत सुनाउन जानेछु।
हुन्छ हुन्छ, एकदम।
पहिला सुरु आशिक टु फिल्मको तु ये मुझको बता they, after then तेरा फितूर है। तू ये मुझको बता दे चाहूँ मैं आना, अपने तो दिल का पता दे चाहूँ मैं आना, तू ही ये मुझको बता दे चाहूँ मैं आना, अपने तो दिल का पता दे, चाहूं मैं आना। इतना बता दूं तुझको, चाहत पे अपनी मुझको यूं तो नहीं इख्तियार। आजा तू एक बार, तू ही ये मुझको बता दे, चाहूं मैं आना। अपने तो दिल का पता दे, चाहूं मैं आना।
अर्को पनि सुनाउँछु भन्दै हुनुहुन्थ्यो क्या सँगै कि
तेरा फितूर जब से चढ़ गया रे, तेरा फितूर जब से चढ़ गया रे, इश्क जो जरा सा था वो बढ़ गया रे, तेरा फितूर जब से चढ़ गया रे, तेरा फितूर जब से चढ़ गया रे।
सोनु निगमतिर जाउँ होला एकछिन।
हजुर। अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं जाना जिंदा हूँ मैं तो अभी। कुछ ऐसी लगन इस लम्हे में है, लम्हा था कहाँ मेरा, अब है सामने इसे छू लूं जरा, मर जाओ या जी लूं जरा, खुशियाँ चूम लूं या रो लूं जरा, मर जाओ या जी लूं जरा। हो अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी। यति।
यो सँगसँगै फरक फरक आवाजहरू निकाल्दा कस्तो हुन्छ, बिर्सने हुँदैन? अघि भर्खर गाएको, अहिले गाएको, अनि फेरि अझै गाउनु पर्ने छ।
मेन कुरा हजुरको नेपाली गीतहरू त्यति भुलिँदैन। हजुरको चाहिँ यो हिन्दी गीतहरू हाम्रो मदर टङ नभएको कारणले गर्दा होइन,
हजुर,
उहाँहरूको जस्तै आवाज मैले 100% दिन नसके तापनि उहाँहरूले जुन अब गाउने तरिका छ त्यसलाई फलो गर्दाखेरि उहाँहरूको भाषा चाहिँ अलिकति उच्चारण गर्दा प्रोनाउन्सिएसनमा अलिकति गाह्रो हुने भएकाले कहिलेकाहीँ फुस्किन्छ।
त्यही हो समस्या। अरू गाउन चाहिँ सकिन्छ, टोन चाहिँ आउँछ नि है।
जस्तो गल्तीहरू हिँड्ने मान्छे लड्छ होइन, अब त्यो लड्दा लड्दै हिँड्ने हो, अगाडि बढ्ने हो।
म सरसर्ती केही गायकहरूको नाम भन्छु, तपाईँ गाउँदै जानुहुन्छ है त।
हुन्छ
यति बेला भने अतिफ असलामलाई सम्झिएँ मैले, तपाईँले
हुन्छ उहाँको गीत पनि।
गाउँदा हुन्छ।
दहलीज पे मेरे दिल की जो रखी है तूने कदम, मेरे नाम पे तेरी जिंदगी लिख दी मैंने हमदम। हाँ सीखा मैंने जीना, जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम। ना सीखा मैंने जीना, जीना कैसे जीना, ना सीखा मैंने तेरे बिना हमदम।
कमल खत्री नेपाली गायक, फेरि फर्केँ म नेपालतिरै।
कमल खत्री।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन दिन सकिन, राखेर मनभित्र मायालुलाई दिन दिन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा।
अब फेरि जान्छु म, अघि सरसर्ती भन्छु म, तपाईँ गाउनुहोस् भनेको थिएँ।
हुन्छ।
कालीप्रसाद बास्कोटा,
कालीप्रसाद बास्कोटाको उहाँले पहिला गाउनुभएको पारी त्यो डाँडामा हेर रमाइलो, एकदम इन्स्टाको फोटो
घाम लाग्यो, त्यो पनि चर्चित गीत हो। अहिले इन्स्टाको फोटो पनि चर्चित छ, विभिन्न विवादित पनि भइराखेको छ यो गीत।
एकदम। अहिले चाहिँ म उहाँको दुईवटा गीतमा कुनै पनि नगाएर निरजैले रिसाउने गाउन गइरहेको छु।
निरजैले रिसाउने हुन्छ,
निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, हे निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, मै हो फकाउने सधैँ मै हो फकाउने, मै रिसाउँदा माया पिरिम कसले बचाउने, निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, हे निरा हे निरा।
जहिले रिसाउने पछि रामकृष्ण ढकाल
रामकृष्ण ढकाल उहाँको सदाबहारका एभरग्रिन सिङ्गर हो उहाँ।
सदाबहार गायकको रूपमा लिन्छु मैले चाहिँ। हजुर,
उहाँको गीतहरू जति पुरानो भए पनि सुन्दाखेरि अहिले नै गाएको जस्तो लाग्छ। र म उहाँले गाएको एउटा देशभक्ति गीत गाउन गइरहेको छु। बिहानै उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, सधैँ हातले नेपाल लेख्न पाइयोस्।
बित्तिकै हिमाल देख्न पाइयोस्, लेख्न पाइयोस्।
बाँकी गीतबाट। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। यति नै।
अब भने म जान्छु नेपाल आइडल सिजन 1 भनौँ, प्रताप दास।
प्रताप दास उहाँको गीत पनि धेरै नै राम्रो छ होइन। उहाँ एउटा नयाँ सिङ्गर होइन भए तापनि उहाँको गीतहरू पनि धेरै जसो होइन दर्शकहरूले रुचाउने र एकदम राम्रै हुने गरेको पाइन्छ।
कुन गीत गाउनुहुन्छ उहाँको?
र म आज उहाँको एउटा अलिकति स्विट अलिकति हट अलिकति बोल्ड अलिकति सफ्ट भन्ने गीत गाउनु गइरहेको फिल्मी गीत हो मेरो गर्लफ्रेन्ड त।
यस्तो पो हुनुपर्छ मेरो गर्लफ्रेन्ड त, हुन्छ ल।
अलिकति स्विट अलिकति हट अलिकति बोल्ड अलिकति सफ्ट, यस्तै पो हुनुपर्छ मेरो गर्लफ्रेन्ड त। खोज्दै जाँदा कतै पनि मिलेन भने कोही, एक दुईटा गुण तिमीमा पनि देख्या छु मैले ओइ। अलिकति स्विट अलिकति हट अलिकति बोल्ड अलिकति सफ्ट, यस्तै पो हुनुपर्छ मेरो गर्लफ्रेन्ड त।
तपाईँको कस्तो हुनुपर्छ?
खै आजसम्म सोचेको छैन।
गलत बोल्दै हुनुहुन्छ, कतिको झुट बोल्न आउँछ,
झुट भन्दा पनि
डाँट्ने मानि चाहिँ सक्नुहुन्न
लभ is not game होइन, लभ भनेको कुनै खेल होइन होइन।
भने प्रेममा हुनुहुन्न तपाईँ?
अह त्यस्तो छैन। यस्तो योभन्दा पहिला थिए होला होइन, पास्ट is past भन्छ नि।
बिछोड प्रेमी हो त्यस भए।
बिछोड प्रेमी भन्दा पनि त्यस्तो होइन। अब हजुरहरूको अहिलेको हाम्रो सोसाइटीमा के छ भन्दा लभ गरेपछि
कसैलाई माया त गर्नुहुन्थ्यो नि त कुनै जमानामा तपाईँ, विशेष कारणले छुट्यो
एक जमाना ऐसा था।
हो नि। म ठिक बोल्दैछु अथवा
भन्नाले हजुरको त्यस्तो पागल प्रेमी होइन, अब लभबाट त्यस्तो दुःख पाएको मान्छे त होइन होइन, तर चाहिँ रिलेसनमा थिएँ, अहिले छैन भन्दा पनि केटीहरूको के प्रब्लम हुन्छ भन्दा मैले चाहिँ उहाँहरूलाई होच्यार भन्न खोजेँ होइन।
अहिले छैन।
हाम्रो समाजमा के छ भन्दा हुर्के बढेको चेलीलाई घरमा धेरै नराख्ने र उनीहरूलाई चाहिँ सकभर छिटै बिहे गरिदिने कि यो चलन छ। र त्यो चलनले गर्दा अब प्रायः जसोको कस्तो हुन्छ भन्दा यस्तो के रिलेसनमा बस्दाखेरि जहिले पनि आफ्नै क्लासमेट होइन, अब हजुरको यस्तो के ग्याप भए पनि एक ब्याच तल के अब जस्तै आफू 9मा पढ्ने भए 8मा यस्तैको रिलेसनहरू बढी भइरहेको हुन्छ होइन। तर चाहिँ अब मेरो त्यस्तो थिएन, अब आफ्नै अब हुन्छ नि लेभलकैसँग हुने। तर के हुन्छ भन्दाखेरि अब मेरो घरबाट अब हुन्छ नि त अब हुर्के बढेको चेली अब फेरि प्रायः जसो सेटल भइसकेका अब हुन्छ नि जेन्ट्सहरूले आफूभन्दा 3-4 वर्ष कान्छी बुढी बिहे गरौँ भन्ने उहाँहरूको सोच हुने गर्छ। र उहाँहरूले बिहे गर्दाखेरि अब 3-4 वर्ष कान्छी बुढी बिहे गर्दाखेरि त अभियसली होइन अब हाम्रो एजको केटीहरूलाई नै अब हेर्नु हुने भयो। अनि त्यही हेर्ने क्रममा
भनेपछि पहिले सेटल हुनेहरूले खोसे
त्यो अनि हजुरहरूको के हुन्छ भन्दा मेरो बिहे हुँदैछ होइन, तिमीले मलाई भगाएर लानु पर्यो।
भन्ने कुरा आयो।
यसको मतलब यो आर्ट त अब कसरी गरौँ, मैले भन्न खोजेको अब हजुरको बिहे गर्दै
तपाईँले आँट गर्नु भएन, लभ गर्न चाहिँ गर्नुभयो, भगाउन चाहिँ भागम भन्दा मान्नु भएन। उता पनि त अप्ठ्यारो कुरा थियो होला नि। हामी छोरा मान्छेहरू कतिको बुझकारी छौँ भन्ने कुराको उदाहरण पनि होला नि, कि होइन?
त्योभन्दा पनि हजुरको यदि साँचो माया गर्छ भने होइन, हजुरको दुईवटा अर्थ लाग्छ यसमा होइन,
पर्खनु पर्थ्यो म सेटल हुन्जेल भन्ने कुरा तपाईँको होला।
म औन्जेल पनि हुन्छ होइन।
हजुर
अब उसले पनि यदि उसले मलाई माया गर्छ भने मेरो बाध्यतामा लगेको भए हुन्थ्यो भन्ने कुरा हुन्छ।
हजुर।
तर मेरो विचारमा के लाग्छ भन्दा केटा सेटल हुन जरुरी छ क्या होइन। हजुरको बिहे गरेर होइन माया प्रेम लाए भन्दैमा हजुरको भोकै त बाँच्न सकिँदैन नि त।
पढ्दा पढ्दै तपाईँको लभ पर्यो, माया प्रेममा रहनुभयो, व्यवस्था बाध्यताले गर्दा तपाईँको प्रेम छुट्यो, यही हो निष्कर्ष
हजुर कुनै जमाना आजभन्दा यो त कति क्लासको कुरा, 9 क्लासको कुरा हो यो, आजभन्दा 6-7 वर्ष पहिलाको कुरा हो।
थियो। हजुर, यो सबैलाई पर्ने कुरा हो। माया प्रेम गीत सङ्गीत विशेष गरी जोडिन्छ होइन, दुःख सुखको साथी भन्ने गरिन्छ।
हजुर यो हजुर
त्यो हिसाबले मैले यो कुरा जोडेको। अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हेरेर बस्ने हुने दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दा हामी भनेको ओझेलमा परेका सिङ्गरहरू हो र हजुरहरूको साथ र सपोर्टले गर्दा नै हामी माथि पुग्ने हो। यसको मतलब यो होइन कि नेपाल आइडलमा गएर होइन, the voice of नेपालमा गएर होइन राइजिङ स्टार हुने मात्र होइन कि हजुरको सामान्य युट्युब च्यानलबाट पनि हुन सकिन्छ। किनभने हजुरहरूको त्यहाँ अफिसियल र फर्मल तरिकाले कलाकारलाई प्रस्तुत गरिएको हुन्छ भन्दा यहाँ चाहिँ अब इन्फर्मल होइन, अब हजुरको त्यस्तो ठुलो स्टेज नभए तापनि हजुरहरूले हाम्रो कला हेर्ने हो, स्टेज हेर्ने होइन। म चाहिँ त्यो भन्न चाहन्छु दर्शकवृन्दहरूलाई।
अब नेपाल आइडल सिजन 3 अथवा भोइस अफ नेपाल फेरि आयो भने नेपालमा भाग लिनुहुन्छ कि अथवा दर्शकको रूपमा देख्न पाउँछ?
हजुरको The voice of नेपालमा चाहिँ मैले ट्राई गर्न खोजिरहेको थिएँ। उसको चाहिँ audition round, digital audition round चाहिँ गइसकेको रहेछ। अब त्यो अहिले चान्सै भएन सिजन 2 को लागि।
हजुर,
यदि मलाई समयले साथ दियो भने होइन, म नेपाल आइडल सिजन 3 मा पक्कै पर्दामा देखिनेछु
जानुहुन्छ। दर्शकहरूले पनि तपाईँलाई माया गरिदिनु हुनेछ, यही भन्छु। र
र त्यो आशा पनि गर्न चाहेँ म।
व्यस्त रहँदा पनि समय दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ।
र म लास्टमा एउटा शास्त्रीय टाइपको गीत गाउन चाहेँ, यदि तपाईँहरूसँग टाइम छ भने।
ए हुन्छ हुन्छ, तपाईँको खास क्षमता भन्ने कुरा होइन, जति बेला देखाउँदा पनि केही फरक पर्दैन, तपाईँको शास्त्रीयतिरको क्षमता पनि हेरौँ एकचोटि जाँदा जाँदै।
It's okay. ग ग रे ग ग रे ग ग रे ग प ग रे स रे रे सा रे रे सा रे रे सा रे ग रे सा नि सा सा नि सा सा नि सा सा नि सा रे सा नि ध सा प नि सा प नि सा रे ग ग रे ग ग रे ग ग रे ग प ग रे सा रे रे सा रे रे सा रे रे सा रे ग रे सा नि सा सा नि सा सा नि सा सा नि सा रे सा नि ध सा। तिमी नै मेरो साँझ बिहानी, तिमी नै मेरो आधा कहानी, तिमी नै मेरो साँझ बिहानी तिमी नै मेरो आधा कहानी, तिमीमै मेरो मुटुको धड्कन, तिमीमै मेरो जीवन समर्पण, मेरो खुसी तिमी, मेरो प्राण तिमी, तिमी नै हो मेरो सरगम। ग गरे ग गरे ग गरे ग प गरे सरे रे सरे रे सरे रे सरे ग रे सा नि सा सा नि सा सा नि सा सा नि सा रे सा नि ध सा प नि सा प नि सा रे ग ग रे ग ग रे ग ग रे ग प ग रे सा रे रे सा रे रे सा रे रे सा रे ग रे सा नि सा सा नि सा सा नि सा सा नि सा रे सा नि ध सा। हाँस्न म बिर्सेको थिएँ, थिएनन् कुनै रहर, तिमी बिना उजाड लाग्थ्यो मेरो यो मनको सहर। जब यो मुटु छाम्यो तिमीले हात थाम्यो, शून्य शून्य यो जीवनमा नयाँ उमङ्ग जाग्यो। आ ग ग रे ग ग रे ग ग रे ग प ग रे स रे रे स रे रे स रे रे स रे ग रे सा नि सा सा नि सा सा नि सा सा नि सा रे सा नि ध सा।
हुन्छ, हामी अर्को अन्तर्वार्तामा फेरि यसै गरी भेट्नेछौँ। समयको लागि धन्यवाद छ तपाईँलाई।
हजुरलाई पनि धन्यवाद छ।
आदरणीय दर्शक महानुभावहरू, आजको यो कुराकानी र उहाँको यो क्षमताप्रति तपाईँको मनमा उब्जिएका तरङ्गहरू कृपया हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यदि मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्न नभुल्नुहोला, यस हाम्रो च्यानलहरूलाई सब्सक्राइब गर्नुहोला कि यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँले सजिलैसँग छिट्टो देख्न पाउनुहुनेछ। र तपाईँ कसको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ भन्ने कुरा पनि लेख्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो सदस्य बनिदिनुहुनेछ, यो हामी आशा गरेका छौँ। अर्को कुराकानीमा हामी फेरि भेट्नेछौँ। आजका लागि महेन्द्र भण्डारी बिदा हुन्छु। नमस्कार।